धनहीन कहे धनवान सुखी। यो संसारमा त्यस्तै प्रकारले धनहीनले धनवान सुखी भन्छ, धनवान कहे को सुखी भन्दा राजा सुखी, सुख राजाको भारी। राजा कहे चक्रवर्ती सुखी, राजाले त चक्रवर्तीलाई सुखी भनिरहेको छ। चक्रवर्ती कहे सुख इन्द्रको भारी, इन्द्र कहे सुख चतुरानको भारी। चार टाउकेवाला ब्रह्माजीलाई सुख हुन्छ इन्द्रले भन्छ। ब्रह्माजी भन्नुहुन्छ म भन्दा पनि अर्को ठुलो छ, ऊ को हो भन्दा श्री हरि विष्णु हुनुहुन्छ। चतुरानले भन्नुहुन्छ श्री विष्णुको भारी सुख। तर अन्तमा कहाँनिर सुख छ भन्दा परमात्माको भजनमा सुख छ, परमात्माको प्रेममा सुख छ, भक्तिमा सुख छ, सेवामा सुख छ। अरूको सेवा गर्न पाउँदा हामीलाई अर्कै आनन्द आउँछ। मन्दिरको सेवा गर्न पाउँदा, आश्रमको सेवा गर्न पाउँदा, धर्मको नाममा सेवा गर्न पाउँदा हामीलाई त्यो सुख जति अर्को सुख केही पनि छैन। आज हाम्रो धर्म त सेवा गर्ने धर्म हो। सेवा तुम सेवा से पाओगे पार। आज युवा परिषदका हाम्रा आदरणीय भाइ आउनुभएको छ मातृका प्याकुरेलज्यू। उहाँको जुन कार्यकालमा नभएर उहाँले अरूको कार्यकालमा पनि हरेक ठाउँमा गएर धुम्रपान, मद्यपान अनि मांसाहारलाई त्याग्ने एउटा अभियान लिएर ठाउँ ठाउँमा हिँड्नुहुन्छ उहाँहरू। अनि भोकै बस्नुहुन्छ, जाडोमा कठ्याङ्ग्रेर देवघाटमा पनि गएर ब्यानर लिएर बस्नुहुन्छ। अनि त्यहाँनिर पशु बलिलाई निषेध गर्ने कार्यलाई युवा परिषदले अगाडि बढाउनु भएको छ। त्यति मात्र होइन, जहाँनिर दुःख छ, भूकम्प गएको छ, जहाँ बाढी पीडित छन्, जहाँ अति भोका छन्, तिनीहरूलाई गएर कपडा दिने काम, भोजन बाँड्ने काम धेरै लामो समयसम्म युवा परिषदले गर्यो। अनि बाईजी राजले पनि त्यसमा साथ दिनुभयो। त्यस्तै प्रकारले युवाहरू अगाडि बढेर यो जुन सेवा गरिरहनु भएको छ, यस्तो सेवाले आफूलाई यति शक्ति दिन्छ, यति जुन पारङ्गत बनाउँछ, त्यस्तो सेवाभावीको हृदयमा नै परमात्माको कृपा हुन्छ बार बार, अनि सेवा गराइरहनुहुन्छ। आज सेवाका हातहरू हरेक ठाउँमा अगाडि बढिरहेका हुन्छन्। र सुन्दर साथजी, अहिले बाईजी राज समितिले उहाँ जुन देवघाटमा पनि एउटा ठुलो भवनको सुरुवात गर्नुभएको छ। बाईजीराज सामुदायिक भवन 30 कोठाको कमराको, अनि माथि हल बाईजीराजले बनाउने, अनि 30 कमराको सुन्दर साथले आफू आफूले एउटा एउटा कमरा बनाउने जिम्मा लिनुभएको छ। कति बाईजीराजका दिदीबहिनीहरूले पनि जिम्मा लिनुभएको छ। यहाँ मात्र होइन, हरेक ठाउँमा चाहिँ बाईजीराजको जहाँ कमी कमजोरी छ त्यहाँ अवश्य आवश्यक थियो देवघाटमा, किन भन्दा त्यहाँ कुनै सुन्दर साथ छैनन्। त्यहाँ ठुला ठुला मन्दिरहरू छन्, ठुला ठुला आश्रम छन्, ठुला ठुला गुरुकुल छन्, जहाँ संस्कृत भाषा मात्र पढाइन्छ त्यहाँ, अनि अरू विषय पनि पढाइन्छ। संस्कृत भाषाबाट पारङ्गत विद्वानहरू निस्केका छन्। त्यहाँ 3 जना ऋषिहरू छन्, डाक्टर रामानन्दको आश्रम, अनि महामण्डलेश्वर आत्मानन्द स्वामीको आश्रम, अनि महामण्डलेश्वर श्री ज्ञानानन्दको आश्रम। एउटा एउटा आश्रममा 400-500 विद्यार्थी त्यहाँ संस्कृतको शिक्षा मात्र होइन, अङ्ग्रेजी साहित्य सबै कुरा सिक्नुहुन्छ त्यहाँ, अनि विद्वान बन्छन्। धर्म संस्कृतिको रक्षा भइरहेको छ, हिन्दुत्वको रक्षा भइरहेको छ। त्यस्तो ठाउँमा आज हाम्रो श्रीकृष्ण प्रणामी धर्मको कुनै पनि झन्डा थिएन। त्यो झन्डा गाड्न पनि सफल हुनुभयो हाम्रा सुन्दर साथजीहरू। हजुरहरू सबैले गाडेको झन्डा हो, म त एउटा निमित्त मात्र हुँ, मैले होइन। यहाँ सुन्दर साथीहरू सबै मिलेर झन्डा गाड्नुभयो। त्यहाँ महाराज श्रीको पनि धेरै ठुलो आशीर्वाद छ, धेरै ठुलो आशीर्वाद दिनुभएको छ गुरुजनहरूले। अनि गुरुजी मोहन प्रेचार्यजीले पनि आशीर्वाद दिनुभएको छ, गोपीदास महाराजजीले पनि आशीर्वाद दिनुभएको छ, त्यहाँ ठुला ठुला सन्तहरूले आशीर्वाद दिनुभएको छ। त्यस्तो पवित्र तीर्थ स्थलमा सेवा गर्ने हाम्रो आदरणीय हरिकेशव फुएलज्यू, उहाँले 2,50,000 उहाँले सहयोग गर्नुभएको छ। अरू पनि उहाँले सहयोग गर्ने वचन दिनुभएको छ र उहाँलाई ताली बजाएर एकपल्ट सम्मान गरौँ। यस्तै सहयोग गर्ने हातहरू अगाडि बढिरहेका छन् सुन्दर साथजी। र हामीहरूले आनन्द केमा प्राप्त गर्छौँ भन्दा अर्कालाई दिएर, मान्छेलाई एउटा व्यक्तिलाई दिएर होइन, विचार गरेर दिउँ। दान गर्दा पनि विचार गरेर दिउँ। हामीहरूले जहाँ पायो ती दान गर्न थाल्यौँ भने त्यो दानले काहीँ अनिष्ट पो भइरहेको छ कि, त्यसले समाजलाई पो बिगारिरहेको छ कि, कुन दिशातिर गइरहेको छ, त्यो दान दिएको ठाउँ एकरूपता भएर अगाडि बढेको छ कि छैन, त्यहाँ विचार गरेर संस्था बनाउँदा पनि विचार गरेर अगाडि बढौँ। नभए त अहिले च्याउ उम्रे जस्तो मान्छेहरू के गर्न थाले भने जहाँ आवश्यकै छैन नि त्यहाँ मन्दिर बनाइदिनुहुन्छ। यो काठमाडौँ जिल्ला ललितपुरमा, काठमाडौँमा कति मन्दिर छन्, मन्दिरै मन्दिर छन्। अब हाम्रो यहाँ मन्दिर बनाउने आवश्यक छैन, मन्दिर पुरा भइसकेका छन्। अब यदि बनाउनुहुन्छ भने स्कुल बनाउनुहोस्, हस्पिटल बनाउनुहोस्, त्यहाँ गुरुकुलहरू बनाउनुहोस्, अनि सानो सानो औषधालयहरू बनाउनुहोस्, बिमारीको सेवा गर्ने उपचार केन्द्रहरू बनाउनुहोस्, अनि भोकाहरूलाई भोजन गराउने ठाउँ बनाउनुहोस्, गरिब निवारण अक्षय कोष खोल्नुहोस्, गरिबको निवारणको लागि खोल्ने मात्र होइन, गरेर पनि देखाउनु अति राम्रो हो। अलिकति जमिन कसैले दान गर्छन्, त्यहाँ पनि एउटा मन्दिर बनायो, फेरि अलिकति जमिन दान गर्छन्, त्यहाँ अर्को मन्दिर फेरि सुरुवात गर्यो, अनि अलिकति 20-25 लाख रुपियाँ दिएर म महन्त बस्छु यो ठाउँमा भनेर अहिले त महन्त पनि किनेर पाउन थालिएको छ। कृष्ण कन्हैया लाल की ज्ञान भक्ति केही नहेरी। मलाई कति बिघा जमिन दान गर्नुभएको थियो चितवन जिल्लामा, 18 बिघा जमिन चनौलीमा दान गर्नुभएको थियो। म यो माथि बसेर झुटो बोल्दिनँ, तर मैले उपयुक्त सम्झिनँ। 18 बिघा जमिन, त्यो जमिन दान गर्नुभएको थियो, गुठीको जमिन। यहाँ तपाईँ बसेर मन्दिर बनाउनुहोस् भनेर चितवनको चनौली भन्ने ठाउँमा मैले विचार गरेँ, मन्दिर त जिरौनामा छन्, बुढौलीमा छन्, टिकौलीमा छन्, मन्दिरै मन्दिर छन्। चितवन जिल्लामा कृष्ण प्रणामी मन्दिर, अरू मन्दिर धेरै छन् भने मैले यसो विचार गरेँ, मलाई बरु किनेर बनाउँछु देवघाटमा। मैले देवघाटमा जमिन किनेर गरेको हो। त्यो लगभग 2 बिघा जमिनलाई त्यति बेला आजभन्दा 15 वर्ष अगाडि पनि 75 लाख रुपियाँ परेको छ। त्यो जमिन तपाईँहरूले दिएको एक एक पैसा मात्र नभएर मैले मेरा माता पिताले विवाह खर्च दिएको, हामी दुई दिदीबहिनीको खर्च लगाएर पनि एउटा 8 रोपनी छुट्टै किनेर त्यहाँ गुरुकुल निर्माण गर्नको लागि पनि हामीहरूले कार्य गरेका छौँ। त्यसै गर्दा त्यहाँ अति आवश्यक थियो, नभए जमिन किनी किनी देवघाटमा बनाउनु पर्दैन थियो। त्यहाँ अति आवश्यक भएर श्री कृष्णको पूर्ण ब्रह्म परमात्माको झन्डा गाड्न अति आवश्यक थियो त्यहाँ। त्यसले गर्दा अहिले सबैले साथ दिनुभएको छ। र श्री कृष्ण प्रणामी सेवा समिति, श्री कृष्ण प्रणामी बाईजीराज समिति, श्री कृष्ण प्रणामी युवा परिषद, तिनैवटा संस्थाले अनि श्री कृष्ण प्रणामी झापा परिषद जुन मिलन बस्नेतजी आउनुभएको छ, समाजसेवी हुनुहुन्छ उहाँ, उहाँको पनि ठुलो साथ छ। अनि विराटनगरबाट सुन्दर साथीहरू राजु कट्टेल भाइ हुनुहुन्छ, उहाँ बिमारी हुनुहुन्छ, तर उहाँले तन मन धनले साथ दिनुभएको छ। त्यस्तै अरू सुन्दर साथीहरूले साथ दिएर त्यो संस्था धेरै अगाडि बढिरहेको छ र 80 सालमा त्यसको उद्घाटन हुँदैछ। त्यो उद्घाटनमा 108 श्रीमद् भागवत र 108 तारतम वाणी, दुईटै भागवत पनि अनि तारतम वाणी पनि पढाउने एउटा मेरो अठोट छ। त्यसले गर्दा अहिलेदेखि यजमान बन्ने सुन्दर साथीहरू भक्तजन हुनुहुन्छ भने एउटा यजमानको 11,000 मात्रै हो, थोरै राखिएको छ। 11,000 यदि दिँदा आफूले घरमा यज्ञ गरेको फल प्राप्त हुन्छ। तर त्यो पैसा अहिले नदिनु होला तपाईँहरूले। कहिले दिने भन्दा त्यो कार्य हुनुभन्दा 2 महिना अगाडि जम्मा गर्नुपर्छ। अहिले दिँदा अर्थ काममा लाग्छ, अहिले नाम मात्रै लेखाउने। त्यसै गर्दा 8 जनाले नाम लेखाउनु भएको थियो, मैले अहिले उहाँहरूको पैसा लिइनँ, तपाईँहरूकै खातामा राख्नुहोस्। अहिलेदेखि दिनुभयो भने त्यो मासिन्छ। पछि जुन कार्यलाई हामीहरूले, जुन कार्यको लागि हामीहरूले जुन सहयोग माग्छौँ त्यही कार्य हुनुपर्छ, जुन कार्यको लागि। अनि उहाँहरूले भन्नुभयो ठिक छ भनेर नाम लेखाउनु हुँदैछ। अहिले त मन्दिरको जुन त्यहाँनिर बुटा भर्ने काम, मन्दिरको डिजाइन दिने काम भइरहेको छ देवघाटमा। दिल्लीदेखि मिस्त्रीहरू 10 जना आउनुभएको छ। अनि 10 जना मिस्त्री काठमाडौँबाट गएर त्यो 30 कमराको भवनको निर्माण काम सुरु भयो। त्यसै गर्दा काम सबै कसरी हुँदो रहेछ हेर्नुहोस्, त्यहाँ एकजना पनि सुन्दर साथ छैनन्। तर परमात्माको काम मैले गरेको भनेर कहिले अहङ्कार गर्नु हुँदो रहेछ। त्यसमा साथ दिनको लागि सबैको साथ हुँदो रहेछ। परमात्माले आफै गर्नु हुँदो रहेछ उहाँको काम, र परमात्माको काम गरिरहनु भएको छ उहाँले। त्यसै गर्दा सबै सुन्दर साथलाई हृदयदेखि म प्रणाम गर्दछु। आउँ हामी एउटा भजन गाएर आज लामो प्रवचनतिर हामी जाँदैनौँ, आज हामी नौतन धाम जानेछौँ। त्यसै गर्दा केही समय पछाडि हामी कथाको विश्राम गर्नेछौँ। अब जमुना माताजीबाट एउटा भजन श्रवण गर्नेछौँ।
छेक्यो मलाई माया जालैले हो, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
सद्गुरु महाराज की। रेखा खिच्नुको कारण एकात्म भाव नहुनु, द्वैत भाव, द्वैत भाव राखे बिहारीजीले। त्यसले गर्दा मिहिराज ठाकुरसँग कहिले पनि एकात्म भाव भएन, कहिल्यै जीवनभर जिन्दगीभर एकात्म भाव भएन रेखा खिचेको कारणले। आज दाजुभाइको बिचमा पनि रेखा खिचेर झगडा हुन्छ। एक जमिनको कारण जमिन जमिनमा रेखा खिच्छन्, सीमा रेखा खिचेर त्यहाँ पनि झगडा हुन्छ, दाजुभाइमा झगडा हुन्छ, दिदीबहिनीमा झगडा हुन्छ, छिमेकीमा झगडा हुन्छ रेखा खिचेको कारणले। त्यसै गर्दा कहिल्यै जुन एकात्म भाव भएन बिहारीजी र श्री प्राणनाथजीमा, सधैँभरि जुन द्वैत भाव भइरह्यो। त्यसै गर्दा यो रेखा खिच्नुको कारण यही हो भनेर सद्गुरु महाराजको वचनलाई पनि पुरा उनले विश्वास गरेनन्। परमात्माले यो धरती मान्छेको लागि बनाउनु भएको, आज धरतीमा पनि तेरो मेरो भनेर मान्छेहरू झगडा गरिरहेका छन्, एक आपसमा खेचातानी भइरहेको छ, रेखा खिचिरहेका छन्। 22 दिनसम्म सद्गुरु र प्राणनाथजी सँगै बस्नुभयो। 22 दिनको बीचमा यति सबै कुरा पहिलादेखिका कुरा आज सद्गुरु महाराजले बताउनु भयो। अनि पहिलादेखिका कुरा बताएर धर्म प्रचार कसरी गर्ने, धर्म प्रचारको लागि तिमी यसरी हिँड्नु हे मिहिराज, हे इन्द्रावतीको वासना, जात पात केही पनि नभई आत्मालाई पहिचान गर्नु। सबभन्दा पहिला आत्मा हुन्छ, आत्माको कहिले जात हुँदैन। जो पनि पवित्र आत्मा छ उसलाई तारतम दिनु भनेर यसरी सद्गुरु महाराजले सम्झाउनु भयो। म देश देश कुना कुना जान सकिनँ, तर तिमी देश देश कुना कुना गएर धर्मको प्रचार गर्नु भनेर सबै कुराहरू आदेश गर्नुभयो। जन्माष्टमीको दिनभरि व्यतीत भयो। मध्यरात्रि के भयो, राति 12 बजे राति सद्गुरु महाराज केही समय बसिसकेपछि सद्गुरु महाराज मिहिराज ठाकुरको साथमा बस्नुहुन्छ। एक दिन बस्नुभयो, दोस्रो दिन बस्नुभयो, तेस्रो दिन बस्नुभयो। गुरु शिष्यमा यसरी एक आपसमा परमधामदेखिका कुरा, अन्तर आत्मादेखि प्रेमका कुराहरू भइरहे भइरहे। अब समय बित्दै गयो। केही दिन पछाडि सद्गुरु महाराजले विचार गर्नुभयो, अब मिहिराज ठाकुरलाई मैले यहाँ साथमा राखेँ भने म धाम जान सक्दिनँ, उसले पनि प्राण त्याग्छ, अब उसलाई झुक्क्याएर पठाउनु पर्दछ। अब धाम जाने दिन सद्गुरु महाराजले भन्नुभयो, हे मिहिराज तिमी घर जाऊ। मिहिराज ठाकुर भन्नुहुन्छ, म घर जान्न सद्गुरु महाराज, म हजुरसँगै बस्छु। अब म 2 वर्षसम्म घरमा बसेँ, त्यस पछाडि म कलाजीकोमा गएर 2 वर्ष लगभग 2.5 वर्ष म बसेँ। 2.5 वर्षदेखि म घर गएको छैन। भाउजूको वचनले मलाई साह्रै भित्र दुखेको थियो, त्यसले गर्दा घरमा मैले घर बिर्सेँ। अब भन्दा भाउजूको देवर भाउजूको बिचको खटपट त्यो एकछिनमा बिर्सिनुपर्छ। भाउजू भनेको आमा समान हुन्, दुई चारवटा शब्द भाउजूले केही धेरै बोलिहालिन् भने पनि त्यसलाई लिनु हुँदैन भनेर फकाउनु भयो। भाउजू भनेको आमा समान हुन्, यसरी त्यो कुरालाई लिइरहनु हुँदैन भनेर फकाई फकाई पठाउनु भयो। अनि जब सद्गुरु महाराजलाई छोडेर श्री प्राणनाथजी उहाँ घर परिवारमा मिल्न जानुभयो, भाउजू दाजु फुलबाई माता उहीँ हुनुहुन्थ्यो घरमै, अति प्रेमले मिल्नुभयो, सबै खुसी हुनुभयो। मिहिराज ठाकुरलाई देखेर ती सबै कुराहरू बिर्सेर रातभरि बात भयो। यता के भयो भन्दा, इन समय यहाँ दिन 22 रहे साथ मिने, फेर नजर करी धामको साथ छोडे इन समय। 22 दिनसम्म सँगै बसेर 22 दिनको बेलुका राति सद्गुरु महाराजले पठाउनु भयो। उहाँ घरमा बस्नुभयो मिहिराज ठाकुर, यता सद्गुरु महाराजले परमधाम जाने इच्छा गर्नुभयो। इन्द्रावतीको आत्मा धेरै खुसी भएको थियो। राति 12 बजे श्री देवचन्द्रजी महाराजले परमधामतिर सुर्ता फिराउनु भयो। मध्यरात पछि कियो परियान, बिहारीजीको सुध भई कछु आन। 12 बजे राति मध्यराति थाहा भयो कि बिहारीजीलाई अब पिताजी धाम जानु हुँदैछ भन्ने कुरा थाहा भयो। त्यो समयमा केही सङ्केत गर्नुभयो, बिहारीजीलाई थाहा भयो।
अब पिताजी धाम जानु हुँदैछ भनेर उठेर बस्नुभयो। पिताजीको छेउमा आएर हेर्दा हेर्दै सद्गुरु महाराजले सुर्ता परमधाममा फिराउनु भयो। कसैलाई थाहा भएन, केवल बिहारीजीलाई मात्रै थाहा भयो। सम्वत 1712 भादो मास उजाला पक्ष चतुर्दशी बुधबारको हुबे धनी अलख, हुबे धनी अलख सद्गुरु महाराज की। सम्वत 1712 भादो महिना शुक्ल पक्ष चतुर्दशीको तिथि बुधबार रात्रि 12 बजेको पछाडि सद्गुरु महाराजले पञ्चभौतिक देहलाई विसर्जन गरेर परमधाममा सुर्ता फिराउनु भयो। सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की। बिहान उज्यालो भयो। श्री प्राणनाथजी श्री मिहिराज ठाकुर आउनुभयो। आउँदाखेरि परमधाम गइसक्नु भएको थियो। सद्गुरु महाराजको पार्थिव शरीरलाई हेर्न नसकेर अति नै धेरै विह्वल दशामा विलाप गर्न लाग्नुभयो श्री मिहिराज ठाकुर। विह्वल दशामा विरहाग्निमा डुबेर आफ्ना सद्गुरुप्रति यसरी रुनुहुन्छ श्री प्राणनाथजी। यस्तो प्रेम गुरु शिष्यको काहीँ पनि थिएन, तर प्राणलाई राख्नुहुन्छ सद्गुरुका वचनलाई सम्झेर।
दुख तो हमारो आहार है, औरन को दुख खाए। दुख तो हमारो आहार है, औरन को दुख खाए, औरन को दुख खाए।
संसारमा दुःखै दुःख मात्र हे धामधनी, हजुरको साथमा केही दिन बस्छु भनेर सबै कुरा छोडेर आएँ, तर मलाई छोडेर जानुभयो। यहाँभन्दा दुःखहरू केही हुने ठाउँ छ?
दुख में दुख रे प्यारे मेरे प्राण को, दुख रे प्यारे मेरे प्राण को, सो मैं छोड़ो क्यों कर जाए, जो मैं लियो है बुलाए, सो मैं छोड़ जाए, औरन को दुख खाए, औरन को दुख खाए।
ए सद्गुरु महाराज, मेरो हिस्सामा दुःखै दुःख मात्र छ, अझै दिनुहोस् मलाई दुःख, अझै म त्यो दुःखलाई खान चाहन्छु। म हजुरसँग बस्न पाइनँ, मलाई यसरी झुक्क्याएर पठाउनु भयो। हजुर धाम जाँदा पनि म मर्न सकिनँ, मेरो प्राण गएन। धिक्कार छ यो टाउकोलाई, धिक्कार छ यो शरीरलाई, धिक्कार छ यो जिब्रोलाई, धिक्कार छ यो आँखालाई, धिक्कार छ यो शरीरलाई। यो शरीरलाई त टुक्रा टुक्रा पार्न पाए हुन्थ्यो। पिउची बिछोआ क्यु सहो जिब्रा टुक टुक होए न जाए। हे जिब्रो, त टुक्रा टुक्रा किन हुँदैनस्? अझै पनि बोलिरहेको छस् जिब्रा। हे मन, अझै त संसारमै अल्मलिरहेको छ सद्गुरु बिना।
यस अवसर दुख पाए, और कहाँ चाहिए तो है, दुख बिना चरण कमल को अब हुन मिलिया को है। दुख बिना चरण कमल को सखी कब हुन मिलिया को है। दुख तो हमारो आहार है, औरन को दुख खाए, औरन को दुख खाए।
मेरो हिस्सामा सायद दुःखै दुःख दिनुभएको होला धामधनीले। ओही ओही करती फिरू और करू हाय हाय, पिउजी बिछोहा क्यों हो जिबरा टुक टुक होए न जाए। यो जिब्रो किन टुक्रा टुक्रा हुँदैन? तलवार तन ताछिया, यो तलवारले चाहिँ शरीरलाई ताछेर और करौँ नुन चुक, नुन र अनि अमिलो लगाइदिन पाए हुन्थ्यो यो शरीरमा। हे शरीर अझै पनि त जीवित छस्, अझै प्राण शरीरमा लिएर अझै पनि जीवित छस्। यो शरीरलाई तलवारले पुरै ताछेर अनि नुनको धुलो, खोर्सानीको धुलो छर्किँदा पनि म सद्गुरुको ऋणबाट उऋण हुन सक्दिनँ। हे धामधनी, तर म कसरी बाँचिरहेको छु, मेरो प्राण किन जाँदैन? मेरो यो हे मन, यो संसारमा अझै अल्मलिरहेको छस्, धिक्कार छ हे दुष्ट मन, त अझै अल्मलिरहेको छस्, किन धामको राह सद्गुरुको पछि पछि किन जाँदैनस् त? हे प्राण, यो शरीरमा एक मुठी प्राण लिएर किन बसिरहेको छस्, त किन सद्गुरुको साथमा जाँदैनस्? यस्ता यस्ता विरह गाउनुभएको छ। प्रकाश हिन्दीमा, प्रकाश गुजरातीमा महामती प्राणनाथजीले सद्गुरुप्रतिको विरह हामीले त्यहाँ पढ्यौँ भने पाउँछौँ कि कति विरह गर्नुभएको छ आफ्नो गुरुप्रति। आज त्यस्ता सद्गुरु महाराजले धर्मको राहलाई अगाडि बढाउनु भएको छ। आज हामी ती सद्गुरुको नाम नै भुलिसकेका छौँ। सद्गुरु देवचन्द्र त कतिलाई नामै आउँदैन, सद्गुरु नै बिर्सिसक्यौँ हामीहरूले। त्यसले गर्दा मूल रूपमा हाम्रा सद्गुरुलाई हामीहरूले जसरी पनि प्राप्त गर्नु छ, उहाँको सिखापन, उहाँले दिएको मार्गमा महामती प्राणनाथजी पनि अगाडि बढ्नुभयो। प्राणनाथजीले पनि हरेक वाणीमा सद्गुरुको महिमा गाउनुभएको छ। त्यस्ता सद्गुरुलाई बार बार प्रणाम गर्दै अब म धेरै प्रसङ्ग अगाडि बढाउँदिनँ। र आज हाम्रो बिचमा हाम्रा वरिष्ठ, हाम्रा युवा झापादेखि आउनुभएको छ मिलन बस्नेत दाजु। मैले अघि उहाँको परिचय दिएँ, उहाँबाट पनि त दुई चारवटा शब्द सुन्न मन छ। उहाँदेखि आउनुभएको छ। दिव्य दर्शन टेलिभिजन मार्फत केही उहाँले चाहिँ सन्देश दिनुहुन्छ कि हामीलाई त धेरै छोटो समय आज नौतन धाम जानु छ, तर मैले वितकको प्रसङ्गलाई म यहाँ छोड्छु। र हाम्रो हरिकेशव फुएलज्यू, उहाँ हामी सबैको एउटा अभिभावक हुनुहुन्छ। नौतन धामको एउटा आज त्यो नौतन धामको रूपलाई त्यहाँसम्म पुर्याउन उहाँको ठुलो योगदान छ। त्याग, तपस्या आदि आदिबाट उहाँ अगाडि लागेर आज धर्मको त्यत्रो एउटा धाम निर्माण भएको छ। उहाँका साथमा अरू धेरैजना हुनुहुन्छ लाग्ने, अहिले पनि लागिरहनु भएको छ।